संसदमा विचाराधीन विवादास्पद विधेयक संशोधनसहित पारित गराउन सत्तारुढ दल नेकपा लचिलो भएको संकेत देखिएको छ। बहुप्रतीक्षित नागरिकतादेखि मिडिया काउन्सिल विधेयकलाई संशोधन दर्ता गरेर भए पनि संसदको यसै अधिवेशनबाट पारित गर्ने सत्तारुढ दलको तयारी रहेको छ।
10 महिना अघिदेखि सदनमा छलफलका क्रममा रहेको नागरिकता विधेयक विवादकै कारण अझै अनिर्णित छ। जन्मसिद्ध व्यक्तिलाई नागरिकता दिने कि नदिने भन्ने विषयमा सांसदहरूबीच नै कुरै मिलेको छैन। यो विवाद संसदमा मात्र सीमित नरहेर अदालतसम्मै पुगेपछि सर्वोच्चले 3 पटक फरक प्रकृतिका अन्तरिम आदेश नै जारी गरिसकेको छ। नागरिकता बाहेक संघीय संसदमा अरू 3 दर्जन विधेयक विचाराधीन छन्। नागरिकता सहित विश्वविद्यालय र मिडिया काउन्सिल विधेयकलाई प्राथमिकतामा राखेको सरकारले केही प्रावधान सच्याएर अघि बढाउन गृहकार्य थालेको छ।
नागरिकता विधेयक अलिक गम्भीर छ, त्यसमा व्यापक छलफल हुन आवश्यक छ भनेर समितिमा लगिएको छ र समितिमा अलि बढी समय लागिरहेको अवस्था छ। विश्वविद्यालय विधेयक त्यसको बारेमा व्यापक संशोधनको प्रक्रियामा त्यो गइरहेको छ, त्यसपछि त्यो समितिमा जान्छ। जहाँसम्म मिडिया काउन्सिल विधेयक छ त्यसबारेमा पनि हाम्रो ध्यान आकर्षण भएको छ। मैले भनिसकेको छु, हाम्रो पार्टीको तर्फबाट, संसदकै संसद दलको तर्फबाट हामीले भनेका छौँ, सरकारसँग पनि हामीले छलफल गरेका छौँ र त्यसलाई प्रेसको, नागरिक समाजको, सम्बद्ध साथीहरूको सबै कुराहरूलाई सुनेर त्यसलाई उपयुक्त ढङ्गले परिमार्जन गर्दै अगाडि बढाउनको लागि हामी प्रतिबद्ध छौँ।
सत्तारुढ दल नेकपाकै सांसद समेत रहेका नेता योगेश भट्टराई भने कानुन बनाउने विषयमा सांसदहरूले दलको प्रभावबाट माथि उठेर काम गर्नुपर्ने धारणा राख्छन्। संसदमा दर्ता भएका विधेयकहरू छलफल र परामर्शका आधारमा दलकै तर्फबाट संशोधन दर्ता गराएर अघि बढाउनु पर्ने उनको भनाइ छ।
सत्ता पक्षका सांसदहरूको भूमिका के हो भने संसदमा नीति कार्यक्रम प्रस्तुत हुँदा, संसदमा बजेट प्रस्तुत हुँदा त्यो सत्ता पक्षको हिसाबले त्यसलाई समर्थन गर्ने हो। तर कानुन बनाउने सन्दर्भमा सत्ता पक्षका सांसदहरूको पनि आफ्नो स्वतन्त्र राय हुन्छ, छलफल हुन्छ। त्यसो हुँदा हामीले विभिन्न विधेयकहरू जुन आएका छन् र त्यसमा सार्वजनिक ढङ्गले सञ्चार माध्यममा पनि छलफल भएको छ, बहस भएको छ, ती मिलेका छैनन् भने हामी सत्ता पक्षकै सांसद साथीहरूले पनि त्यसमा संशोधन हाल्न सक्छौँ, हाल्छौँ। जस्तो विगतमा पनि कतिपय चाहिँ यो मौलिक हक सम्बन्धी कानुनहरू सत्ता पक्षकै सांसदहरूले संशोधन हालेर समितिबाट परिमार्जन गरेर हामीले पठाएका छौँ।
राष्ट्रिय सुरक्षा, सूचना प्रविधि र राष्ट्रिय मानव अधिकार लगायत 3 दर्जनभन्दा बढी विधेयक संसदमा विचाराधीन छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ दशरथ राई, काठमाडौँ।